हे राम हे राम भक्त भागवतहरू, यो विधिको विधान हो, प्रभु परमेश्वरको लीला हो। त्यसै कारणले कृष्णदेखि बाहेक अरूले मार्न सक्दैन भन्ने बित्तिकै भीष्म पितामहसँग फेरि यसले जथाभावी भन्न थाल्यो। त्यस्ता ग्वालीले मलाई कहाँ मार्न सक्छ भन्दै थिए। उता जब हात र आँखा खस्ने बित्तिकै आफ्नै फुपूले कृष्णको अगाडि आएर, प्रभु हजुरको आफ्नै फुपूको छोरा सम्झिएर यसलाई माफ गरिदिनु, अरू कसैले मार्न सक्दैन रे, हजुरले मात्रै मार्नुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। मेरो बिन्ती लाग्छ भने नारायण हे राम राम लौ न बचाइदेऊ। हे राम हे राम भक्त भागवतहरू, मेरो बिन्ती लाग्छ भने बचाइदेऊ भन्दाखेरिमा फुपू तपाईँ आफै आएर मसँग शरणागत हुनुभयो। यसले हेर्नु 100वटा गल्ती गर्ने बेलासम्म म केही पनि गर्दिनँ। जब 101वटा गल्ती गर्छ त्यसपछि म यसलाई नारायण राम राम नमारी छोड्दिनँ। हे राम हे राम भक्त भागवतहरू, उता शिशुपालले गाली गरिरहेको थियो। हेर बाबु, तिमी धेरै नकराऊ, तिम्रो गल्ती 90 भयो, 95 भयो, 97 भयो, 98 भयो। हे बाबु, अब तिम्रो काल आउन लागिरहेको छ, चुप लाएर बस भनेको। नारायण हे राम राम मान्दै मान्दैन। राम हे राम हे राम भक्त भागवतहरू, प्रभु परमेश्वरको लीला अचम्मको छ। अब मानेन भनिसकेपछि हेर बाबु, तिम्रो 101वटा गल्ती भयो भनेर भगवान कृष्णले सुदर्शन चक्र प्रहार गरेर नारायण हे राम राम उद्धार गर्नुभयो।
हस्, धन्यवाद। आज हाम्रो बैठक पनि छ। ॐकारेश्वर भजन समूहको कार्य समितिका सदस्य, सल्लाहकार, लेखा समितिका सदस्यहरू मात्र बस्ने गरिकन आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो पद हिसाब गरिरहनु भएको छ। उहाँहरू मात्र बस्ने बैठक छ। उहाँहरू अनिवार्य रूपमा माथि जाउँ भन्दै ॐकारेश्वर भगवान की, पशुपतिनाथ की, राधा कृष्ण भगवान की, श्रीमद् भागवत महापुराण की, आज की आनन्द की, भक्त र भगवान की। बम भोलानाथ।